म नेचुरलै गर्छु, म सक्दिनँ। नमस्ते, मेरो नाम अन्वेषा घिमिरे हो, उहाँको नाम टङ्कमणि घिमिरे हो। के त्यसपछि उहाँ मेरो ड्याडी हो। म उहाँ जस्तै देखिन्छु, अरूले म मम्मी जस्तो पनि देख्छु भन्नुभएको छ, तर थाहा छैन मलाई। कि त्यसपछि आज चाहिँ धेरै नै ठुलो कुरा भयो होइन, रिसेन्टली भन्दिनँ म छोडेर। सो बेसिकली के भयो भने हामीहरू आज गाडीमा आउँदै थियौँ होइन घर, के त्यसपछि आउँदाखेरि ड्याडीले रवि लामिछाने एरेस्ट हुनुभयो भनेर एउटा भिडियो हेरिरहनु भएको थियो। त्यसपछि मैले चाहिँ रवि लामिछाने को हो भनेर सोधेँ कि, किनकि I have no political, like, I don't know anything that's happening in Nepal, पोलिटिक्सहरूको पनि मलाई के पनि थाहा छैन नि त। So I was just asking him that कि त्यसपछि, and by the way, I'm very curious, like a side note, I'm very curious person, I like to question a lot. कि त्यसपछि मैले चाहिँ उहाँलाई रवि लामिछाने को भनेर सोधेँ कि उहाँले चाहिँ भन्नुभयो को भनेर। त्यसपछि मैले उहाँको बारेमा सोध्न थालेँ होइन, and then he was like, let's make a video about this. And त्यसपछि अहिले हामीले एउटा भिडियो बनाइरहेको छौँ। यहाँ धेरै नै छ, but the most symbolism thing that I really like about this whole setting, let's say setting मा चाहिँ Buddha, he's gonna be really important, you gonna know why later. So let's start होइन। Hi,
hello.
नमस्ते। त्यसपछि ल अब let's start होइन। सो रवि लामिछाने को हो त्यसो भए?
रवि लामिछाने अहिले युवाको आशा र भरोसा।
आशा र भरोसा, ओके। त्यसो भए उहाँले चाहिँ अलिकति त्यसो भए कसरी चाहिँ अब त्यसै त केही त गर्नुभयो होला नि त, लाइक कसरी चाहिँ उहाँ फेमस हुनुभयो, उहाँले कसरी चाहिँ लाइक जनतालाई इन्सपायर गर्नुभयो?
जनतालाई प्रभावित पार्ने भन्दा पनि देशको मायालाई माया र देशमा केही गरौँ भन्ने एउटा हुटहुटी र एउटा चाहनाको कारणले गर्दा त्यो जनतासँग त्यो कनेक्ट भयो। त्यो कारणले गर्दा जनताहरू, नेपालीहरू, नेपाली जनताहरू जो भ्रष्टाचार चाहँदैनन् र त्यसले विरक्त भएका छन्, तीहरू रवि लामिछानेप्रति एउटा श्रद्धाभाव र आशा र भरोसा चाहन्छन् र त्यसकारण पनि लोकप्रियताको एउटा शिखरमा पुग्नु भएको जस्तो लाग्छ मलाई।
हजुरले उहाँको बारेमा, बुद्धको बारेमा के भन्न चाहनुहुन्छ? Like
Buddha नेपालमा बुद्ध नेपाल जन्मिनु भएको हो भनेर सबैभन्दा लामो एउटा अन्तर्वार्ताको कार्यक्रम पनि गर्नुभयो र त्यो कारणले गर्दा विश्वमा गिनिज बुक अफ वर्ल्डमा नेपालको नाम पनि राख्नुभयो र यी विभिन्न कारणले गर्दा पनि रवि लामिछानेको भित्र देखिने एउटा देशप्रतिको माया, ममता र हुटहुटी चाहिँ झल्किन्छ। त्यो
okay,
sorry
that was really impressive. Like, I researched and I found out that there was like a 62-hour long TV show on Lord Buddha was born in Nepal, and that was really interesting. कि त्यसपछि उहाँले भन्दाखेरि I got a question in my head. So Rabi लामिछानेले जस्तो हुन्छ नि, लाइक उहाँको लाइक देशको लागि लभ देखाउनु भयो होइन, लाइक त्यस माया देखाउनु भयो कि त्यसो चाहिँ त्यस्तो धेरै नै अरू पनि छन् होइन, लाइक अरू पनि धेरै छन् होला नि त, लाइक उहाँ त मात्र होइन होला।
माया।
जस्तो I know Balen Shah, किनकि म लाइक I think 8 कि 7 हो कि 8 क्लास हुँदाखेरि उहाँ बालेन शाह वाज लाइक फेमस हुँदै गइरहनु भएको थियो। सो लाइक मलाई बालेन शाह चाहिँ थाहा छ। He is right now mayor of Kathmandu
अब म एउटा क्वेसन सोध्छु त, अनि त्यो बालन शाहको नाम चाहिँ कसरी थाहा भयो त छोरीलाई?
होला। त्यतिखेर आमाले बाले उहाँको बारेमा धेरै नै कुरा गरिरहनु भएको थियो कि आमालाई पनि बालेन शाह धेरै नै मन परेको थियो कि त्यसपछि I think it was because जस्तो भन्नुभयो नि त नेपालमा कस्तो करप्सनहरू के के चलिरहेछ भनेर, कि म बच्चादेखि नै यो करप्सनको नाम चाहिँ धेरै सुनिरहेको होइन। कि त्यसपछि suddenly there was like this one guy who was like a former rapper and like a music artist, I think. And then suddenly he wanted to be in like politics, and he started giving like speeches and everyone, and like because there was a new personality, I think that's why people were interested in what he can do. कि त्यसपछि मेयर, काठमाडौँको मेयर भएर होला, I think Kathmandu is developing. I don't really know. म त्यसपछि अमेरिका आएँ, मलाई त्यस्तो धेरै थाहा छैन होइन, त्यही पनि मैले सुनेको चाहिँ he did something होइन। And okay, so my question is जस्तो लाइक जस्तो हुन्छ नि, र Balen Shah is also like known for, उहाँले पनि केही गरिरहनु भएको छ नेपालमा। रवि लामिछानेले के गर्नुभयो, लाइक किन, लाइक के गरेर, जस्तो हजुर जस्तो उहाँलाई मन पराउनुहुन्छ नि, हजुर के गरेर चाहिँ हजुरले उहाँलाई मन पराउन थाल्नुभएको? Like sorry, yes,
Yeah, thank you क्वेसनको लागि। रवि लामिछानेले उहाँले चाहिँ कस्तो नि विदेशमा जुन एउटा दुःख पीडा र व्यथामा पिल्सिएका महिलाहरू, आँसु र एउटा बगाइरहेका महिलाहरूलाई एउटा उद्धारको अभियान चलाउनु भयो। र सबभन्दा महत्त्वपूर्ण प्रत्येक पल पलमा नेपालको प्रत्येक पल पलमा भ्रष्टाचारले एकदम गिजुलिरहेको अवस्था, भ्रष्टाचारले एउटा डुङडुङ गनाएको अवस्थामा त्यसलाई रोक्नको लागि एउटा आवाज दिनुभयो, एउटा दियोको रूपमा बाल्नुभयो। त्यस कारण त्यो भ्रष्टाचारका सबै एक किसिमका माफियाहरू रवि नै सबभन्दा भ्रष्टाचारी हो भनेर उल्टो, किन त त्यस आफूले वर्षौँदेखि 30-35 वर्षसम्म आफ्नो हाली मुहाली भएकोलाई त्यसले चाहिँ यसले गर्दा हाम्रो सबै दानापाना खोसिदिने भयो कि भन्ने त्रासले रवि लामिछाने नै सबभन्दा भ्रष्टाचारी हो भन्ने एउटा मिथ्या आरोप, मिथ्या र कपोकल्पित र भ्रामक आरोपमा अहिले चाहिँ भर्खरै हिजो पक्रिएको छ। त्यो एकदम रवि लामिछानेलाई होइन कि प्रत्येक युवाको आशा र भरोसा र स्पन्दनलाई त्यो पक्रिएको मेरो बुझाइ छ
that's one. Okay, basically what I understood, मैले चाहिँ के बुझेँ भने Rabi Lamichhane like sunlight होइन, यो युथको लागि कि त्यसपछि देशको लागि, एन्ड then त्यही भएर सबैले उहाँलाई मन पराउनु भएको छ कि त्यसपछि अरू करप्टेड मान्छेहरूले चाहिँ ए यसले केही गर्छ कि यसले हामीलाई हटाउँछ कि भनेर उहाँलाई जेलमा लिएर गएको भनेर मैले बुझेँ कि त्यसपछि that makes sense, किनकि अब सबैलाई they are scared that he's gonna sabotage their position, I guess that makes sense.
देशको लागि।
सबै मुभीमा त्यस्तै हुन्छ, सरी। के त्यसपछि उहाँले गरिरहनु भएको छ त्यसो भए केही,
अहिले त भर्खरै एउटा पार्टी गठन, राष्ट्रिय स्वतन्त्र पार्टी भन्ने एउटा पार्टी गठन भयो। त्यसमा यस्ता व्यक्तिहरू छन् जसले नेपाललाई नै एउटा आशाको बिम्ब, जस्तो डाक्टर स्वर्णिम वाग्ले। डाक्टर स्वर्णिम वाग्ले कस्तो व्यक्ति हो भने विश्वभरि विश्व बैङ्कमा काम गरेको, विश्वभरि नै एउटा एडभाइस सल्लाह दिने र विश्वले खोजेको मान्छे, विश्वमा लाखौँ रुपियाँ कमाउने मान्छेले होइन म देशको लागि केही गर्छु भनेर फर्केर नेपालमा गएर केही गर्न खोजिरहनु भएको छ। सुमना श्रेष्ठहरू जुन शिक्षा मन्त्री हुँदा बित्तिकै एउटा देशमा नयाँ आमूल परिवर्तनको एउटा गुन्जाइस सुरुवात भयो। अनि शिशिर खनाल यस्तो एउटा संयोजन छ। अनि नेपालको बैंकिङ क्षेत्रमा अत्यन्तै सफलता र नेपालमा ठुलो चमत्कार गर्नुभएका अनिल केसरी शाह भन्ने हुनुहुन्छ। उहाँ अमेरिका विदेशमा पढेर गएर नेपालमै एउटा बैंकिङ क्षेत्रलाई सफलतामा पुर्याउनु भयो। त्यस्ता व्यक्तिहरूले एउटा हामी अब देशको लागि के गर्नुपर्छ है भन्ने एउटा संयोजन भयो। त्यो संयोजन केबाट हुन्छ? पार्टीबाट। त्यही पार्टी नै राष्ट्रिय स्वतन्त्र पार्टी भयो। त्यसको अध्यक्ष रवि लामिछाने हुनुभयो। सरी
उहाँले रवि त्यो पार्टीले केही गर्नु अगाडि नै अरेस्ट हुनुभयो होइन? कहिले बनेको त्यो पार्टी?
सरी, लगभग 1-1.5 वर्ष त्यस्तै भयो,
1-1.5 वर्ष भइसक्यो त्यो पार्टी बनेको।
अथवा 2 वर्ष त्यस्तै होला। अनि किन
1-1.5 वर्षमा त केही भयो होला नि त, केही पनि भएको छैन।
एक डेढ होइन, सुन्नु न, 50 वर्षसम्मका पार्टीहरूले केही गरेका छैनन्, 1-1.5 वर्षमा केही पनि भएन भन्ने।
Exactly. Okay, first of all होइन, एउटा लाइक let's मैले के, ओके फर्स्ट अफ अल मेरो पोलिटिक्समा I have no knowledge, okay, मलाई नलेज के पनि छैन पोलिटिक्सको बारेमा, so do not come for me. तर होइन, 1-1.5 वर्षमा you could do some changes, okay? 1-1.5 वर्षमा धेरै हो, धेरै एउटा वर्षमा there is 365 days. You could like take 300 days for planning and 65 days ma you could do something. You could start one step, okay? 1-1.5 वर्ष, 1-1.5 वर्ष is like 1 year and a half.
You could do a lot of things in that time. झन् you have a party, sorry, तर you have a party. एकजना मान्छेले पनि होइन, एकजना यो पुरै पार्टी छ केही। ओके, उहाँले स्पिच लेख्नुहुन्छ, स्पिच त बोल्नुहुन्छ होइन? ओके, बोल्नुहुन्छ, उहाँले इन्सपायर गर्नुहुन्छ अरूलाई।
होइन, त्यो 1-1.5 वर्षमा धेरै भएको छ। जस्तो
लाइक अब मलाई एउटा इक्जाम्पल दिनु, एउटा इक्जाम्पल दिनु।
कस्तो भने सानो अवस्थामा तपाईँ पार्टी गठन भयो, निर्वाचन भयो, निर्वाचनमा
निर्वाचन भनेको
इलेक्सन हो, इलेक्सन भयो, इलेक्सनमा संसदमा गएर विधेयक बनाउनेहरू, राम्रा विधेयकहरू बनाउने अनि भ्रष्टाचारहरूका विरुद्धमा आवाज उठाउनेहरू, जनताका आवाज बोल्नेहरू, अनि त्यो जुन एउटा हिजो जुन किसिमले आन्दोलनबाट ढुङ्गा मुढाएर टायर बालेर मात्रै काम गरिन्थ्यो, सरकारलाई झकझगाउनु पर्छ अथवा भौतिक संरचना नष्ट गरेपछि हुन्छ भन्ने जुन सोचाइ थियो, त्यसलाई चिरफार गरेर एउटा विवेकसङ्गत ढङ्गले विवेक प्रयोग गरेर पनि समाज रूपान्तरण गर्न सकिन्छ भन्ने एउटा सन्देश दिने काम भएको छ।
ओके, इलेक्सन, ओके। सन्देश दिनुभयो। ओके,
त्यसको लागि रवि लामिछानेले मात्रै गरेका छन् भन्ने होइन, त्यसमा रविन्द्र मिश्रहरूको पनि योगदान छ।
मलाई त थाहा छ को हो रविन्द्र मिश्र।
त्यसमा रविन्द्र मिश्र पनि एउटा बिबिसी नेपाली सेवामा लामो समयसम्म समाचार भन्ने कार्यक्रम सञ्चालन गर्ने मान्छे र एउटा अत्यन्तै लोकप्रिय र उहाँको पनि भित्रदेखि देश बनाऊ भन्ने एउटा अभिलाषा र चाहना भएको मान्छे हो।
ऊ
त्यस्तै विवेकशील पार्टीहरू गठन भए अनि त्यसपछि विवेकशीलबाट साझा पार्टी गठन भए, एउटा राजनीतिक एउटा सिनारियो यसरी अगाडि बढ्दै गयो र त्यसको प्रतिबिम्बको रूपमा फेरि एउटा रवि लामिछानेहरूले विवेकशील यी सबैहरूको एउटा बासिटाहरूबाट सबैबाट होइन केही गर्नुपर्छ भनेर राष्ट्रिय स्वतन्त्र पार्टीको गठन भयो।
सरी,
राष्ट्रिय स्वतन्त्र पार्टी आउँदा बित्तिकै अरू अरू आत्तिए छटपटिए।
एकछिन एकछिन। This is so funny. Okay, sorry. The great someone. Okay, सबैसँग होइन केही गर्नुपर्छ, देशको लागि केही गर्नुपर्छ भन्ने छ भित्र। That's great. Great to know that. At least कोही केही त छ होइन। पार्टी गठन भयो। मैले होइन खोइ कति भयो भिडियो थाहा छैन मलाई, 5 मिनटदेखि म पार्टी गठन भयो मात्रै सुनिरहेको छु। पार्टी गठन त भयो, तर के गर्यो त पार्टीले? के त्यो प्लानिङ मात्र भइरहेछ पुरै time. Okay, so like planning गर्दा गर्दै someone got arrested. Sad. Okay, what is the other person trying to do? Like अरू कोही जस्तो भने नि त धेरै मान्छेहरूसँग छ लाइक माया प्रेम, लाइक देशको लागि हामी केही गर्नुपर्छ भन्ने छन्। रवि लामिछाने अरेस्ट भयो। अब त्यो के भन्छ, रवि लामिछानेलाई निकालेपछि रवि लामिछानेले के गर्छ त? रवि लामिछानेलाई निकालेपछि उहाँले के गर्न सक्नुहुन्छ त? त्यसो भए के गर्न सक्नुहुन्छ उहाँ निकाल्नु भयो भने? अब त्यसपछि उहाँ निकालेपछि अरू एकजना अरूको के भन्छ जेलमा जान्छ। This whole thing, I don't know what I'm trying to say, honestly. I'm confused at this point. But like basically Nepal पुरै करप्टेड छ। I'm not even यहाँ होइन, सबैजना मान्छेहरू गभर्मेन्टहरू सबैजना लाइक 50 वर्षभन्दा माथिको बुढाहरू छन्।